यहाँ भएका विभिन्न राजनैतिक पार्टीहरू, यहाँ भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका भर भलाद्मीहरू, यहाँका कर्मचारीहरू सबैसँग एउटा समन्वयकारी भूमिका लिएर अगाडि बढ्ने उद्देश्यले एउटा सल्लाह र सुझाव र परिचय गर्ने हिसाबले जुन यो कार्यक्रम राख्नुभएको छ, यो कार्यक्रम वास्तवमा सराहनीय पनि छ, प्रशंसनीय छ र यहाँको लागि यो पहिलो पनि हो। र पहिले पनि हामी सुन्थ्यौँ, जति पनि गढवामा इन्चार्ज इन्सपेक्टर साहबहरू आउनुहुन्थ्यो उहाँहरूले पनि गर्नुहुन्थ्यो, तर यसरी चाहिँ चौकी चौकीमा आएर गरेको थाहा पाइएन। उहाँहरूले चाहिँ त्यही गढवा क्षेत्रमा आफ्नै इलाकामा इलाका प्रहरी कार्यालयमा गर्नुहुन्थ्यो, टाढादेखि बोलाउनुहुन्थ्यो, गिने चुनेका मान्छेलाई नेताहरूलाई बोलाउनुहुन्थ्यो र कार्यक्रम परिचयात्मक कार्यक्रम त गर्नुहुन्थ्यो भन्ने कुरा जानकारी आएको थियो। तर यहाँ यो कार्यक्रम भए हुनाले यहाँ अलि व्यापक, अलि गाउँ स्तरसम्म गाउँका समाजसेवीहरू, भद्र भलाद्मीहरू यदि यो कार्यक्रम गढवा भइदिए भए यतिका सबै त्यहाँ पुग्न सक्दैनथ्यौँ। तर यो क्षेत्रमा चाहिँ भए जतिका लगभग चाहिँ 1 नम्बरदेखि लिएर 7 नम्बरसम्मका विभिन्न तह र तब्कामा जोडिएका व्यक्तित्वहरूको यहाँ जमघट भएको छ। त्यस कारणले पनि यो सराहनीय छ। त राम्रा कुराहरू उठे, सल्लाह सुझावका कुराहरू पनि उठे। वास्तवमा यिनी आएका उठेका सल्लाह सुझावहरू एकदमै उपयुक्त र समय सापेक्ष छन्। र अहिले यो समयमा 20 वर्षको अन्तरालमा जुन स्थानीय जनप्रतिनिधि नभएको द्वन्द्वको समय पछि भर्खरै 2 वर्ष बित्यो, स्थानीय राज्यको पुनर्संरचना पछाडि स्थानीय तहले अथवा राज्यले चाहिँ एउटा स्थायित्व शान्तिको अनुभूति गर्ने समय आएको छ। हुन त 20 वर्षको अव्यवस्थित र द्वन्द्वकालले गर्दाखेरि यो 2 वर्षमै शान्ति स्थापना हुने र यहाँको समाज एकदमै शान्तिको बाटोमा गइसकेको त छैन, तर यो जाने शान्तितिर लम्किने समय हो। तर यस बेला पनि हामीहरू पूर्ण रूपले शान्तितिर जान सकिराखेका छैनौँ। अहिले पनि केही असन्तुष्ट पक्षहरू छँदैछन्। त्यसकारणले अब समाजको समृद्धिको निम्ति, समाजको मा स्थायी शान्तिको निम्ति, समाजको विकासको निम्ति पहिलो मान्यता भनेको, पहिलो कुरो भएको भनेको शान्ति हो। जबसम्म समाजमा शान्ति हुँदैन, जबसम्म नागरिकहरू सुरक्षित हुँदैनन्, जबसम्म नागरिकहरूका जनताहरूका धनजनको सुरक्षाको प्रत्याभूति हुँदैन, तबसम्म समाजमा शान्ति हुँदैन। समाजमा शान्ति भएन भने हामी समृद्धिको आश गर्न सक्दैनौँ, हामी समृद्धितिर अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले समृद्धिको लागि, विकासको लागि शान्ति अति आवश्यक कुरो हो। त्यसकारणले अब हामीहरू चाहिँ सबै पक्ष मिलेर यो शान्तिलाई दिगो गराउनु पर्ने आवश्यकता छ। राजपुर गाउँपालिका भनेको सबैलाई थाहा छ, दाङकै सबैभन्दा विकट र सबैभन्दा ठुलो गाउँपालिका हो। हरेक हिसाबले अरू गाउँपालिका भन्दा, अरू स्थानीय तहभन्दा यो भिन्न छ। भिन्न के मानेमा छ भने हाम्रो गाउँपालिका लामो बोर्डर चाहिँ इन्डियासँग जोडिएको छ र यता इन्डियाबाट धेरै केही अवाञ्छित गतिविधि पनि हुन सक्ने सम्भावना बोकेको यो क्षेत्र पनि हो। त्यसकारणले यो राजपुरको शान्तिको निम्ति, राजपुरको विकासको निम्ति सबै मिलेर यहाँको शान्ति कायम गर्न अति आवश्यक।
भएको छ। मलाई खुसी लागेको छ। हाम्रो इन्सपेक्टर साहब यो भौगोलिक क्षेत्रदेखि परिचित हुनुहुन्छ। 14 महिना जति अमिलियामा बसे पनि अमिलियाबाट यहाँको यो क्षेत्र, भौगोलिक क्षेत्र, यहाँको विकटता, यहाँको प्राकृतिक चिजहरूसँग उहाँ चाहिँ परिचित हुनुहुन्छ। उहाँलाई धेरै कुराहरू पनि यहाँ कस्ता किसिमका घटनाहरू घट्छन्, यहाँ कस्ता किसिमका घटनाहरू सकारात्मक छन्, कस्ता नराम्रा घटनाहरू पनि घट्छन् भन्ने अमिलिया बसेर पनि सुनेको हुनुपर्छ। त्यस विषयमा केही न केही अवश्य पनि उहाँहरूलाई जानकारी छ। साथै निर्वाचनको समयमा पनि यहाँ बसेर निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने भूमिका पनि निर्वाह गरिसकेको हुनाले हामी सबैले आशा गर्नुपर्छ अवश्य पनि यो भौगोलिक विकटता र यहाँको जनताहरूको र यहाँको बस्ती, गाउँ, टोल, छरछिमेकको विषयमा धेरै कुराहरू नयाँ आएको भन्दा उहाँलाई चाहिँ धेरै जानकारी छ। त्यस कारणले शान्ति सुरक्षा स्थापना गर्नको निम्ति उहाँको पनि ठुलो भूमिका र सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। शान्ति सुरक्षाको हकमा हामीले सम्पूर्ण चिजहरू चाहिँ प्रहरीले नै गरिदियोस्, शान्ति सुरक्षा गर्ने निकायले नै गरिदियोस् भन्ने कुरो मात्रै होइन, हामी सबै सहकार्य गरेर जानुपर्छ। हामी जनप्रतिनिधिहरूले पनि शान्ति सुरक्षालाई प्राथमिकता दिनुपर्छ। यहाँका नागरिकहरूले पनि शान्ति सुरक्षालाई प्राथमिकता दिनुपर्छ। यहाँका स्थानीय बुद्धिजीवीहरू, भद्र भलाद्मीहरू, विद्वानहरू, विभिन्न राजनीतिक पार्टीका व्यक्तित्वहरूले पनि शान्ति सुरक्षालाई प्राथमिकता दिनुपर्छ। अनि बल्ल चाहिँ हामी सबै सफल हुन्छौँ। एक्लै चाहेर न हामीहरूले जनप्रतिनिधिहरूले गर्न सक्छौँ, न यहाँको समाजले गर्न सक्छ, न प्रहरीले गर्न सक्छ। जबसम्म हामी एकजुट भएर गर्दैनौँ तबसम्म चाहिँ शान्ति स्थापना हुन गाह्रो छ, कठिन छ, सम्भव छैन। गत वर्ष नेपाल प्रहरीले एउटा कार्यक्रम ल्याएको थियो, समुदाय प्रहरी साझेदारी कार्यक्रम। झन्डै झन्डै एक वर्ष जति भयो। त्यो कार्यक्रम देशैभरि लागू भएको थियो। प्रहरी स्थानीय स्तरमा, वार्ड स्तरमा, टोल बस्ती स्तरमा प्रत्येक टोल गाउँ सम्म पुगेर जनताहरूसँग सहकार्य गरेर जनताहरूको सुखदुःखमा साथ दिएर जनताहरूलाई साथ दिएर समाजमा शान्ति स्थापना गर्न, समाजको विकास गर्न, समाजको समृद्धि गर्न, समाजमा स्थायित्व कायम गर्नको निम्ति त्यो कार्यक्रम ल्याइएको थियो। सुरु सुरुमा त्यो कार्यक्रम यहाँ गाउँपालिका स्तरीय समिति पनि गठन भयो, वार्ड स्तरीय पनि, टोल स्तरीय पनि समिति गठन भयो, तर त्यो त्यति धेरै कार्यान्वयनमा आउन सकेन, अलिकति शिथिल भएर गयो, त्यसका गतिविधिहरू चाहिँ आउन सकेनन्। मलाई लाग्छ त्यो कार्यक्रमले निरन्तरता पाएको भए, त्यो कार्यक्रमलाई अलिकति के अरे जोड गरेर अगाडि बढेको भए यो समाजसम्म त्यो कार्यक्रमको प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम टोल स्तरसम्म पुगेको भए शान्ति स्थापना गर्नको लागि धेरै टेवा पुग्थ्यो भन्ने लाग्छ। र अब त्यो कार्यक्रम त अहिले चाहिँ सुसुप्त अवस्थामा भएकै देखिन्छ, तर अब हामीहरू सबैले त्यो कार्यक्रमलाई त्यही कार्यक्रम नभए पनि त्यस्तै किसिमको त्यस्तै उद्देश्य बोकेको कार्यक्रम लिएर समाजमा राजपुर गाउँपालिकाभित्र सुरुवात गऱ्यौँ भने अवश्य पनि यहाँ शान्ति स्थापना हुन्छ। शान्ति स्थापनाको साथसाथै यहाँका जनताहरूको जीवन स्तर, चेतनाको स्तर, शिक्षाको स्तर हरेक चिजमा चाहिँ वृद्धि हुँदै जाने छ भन्ने कुरा हामी सबैले अनुभव गरेकै कुरा हो र बुझेकै कुरा हो। त यो क्षेत्रमा विभिन्न किसिमका अपराधहरू हुन्छन्, छन्। हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा विभिन्न किसिमका अपराधहरू हुन्छन्। कहीँ अलि धेरै हुने गर्छन्, कहीँ अलि थोरै हुने गर्छन्, कतै चाहिँ अलिकति बेग्लै प्रकृतिका हुन्छन्, कतै अलि धेरै विभिन्न अर्कै प्रकृतिका हुन्छन्। र हाम्रो क्षेत्र पनि अपराध नहुने क्षेत्र होइन, यहाँ पनि विभिन्न किसिमका अपराध हुन्छन्, उठेकै छ।
चोरीका घटनाहरू हुन्छन्, यहाँ सामाजिक विकृतिहरू छ, अन्धविश्वास छ, अचेतना छ, सामाजिक कुरीतिहरू छ। यो सबै शिक्षाको कमी, चेतनाको कमीले यी कुराहरू छँदैछन्। समाजबाट यी कुराहरूलाई न्यून गर्दै जाने र चेतनाको स्तर वृद्धि गर्दै जाने हो भने यसले पनि शान्तिलाई चाहिँ धेरै टेवा पुग्छ र शान्ति स्थापना भयो भने समृद्धिको बाटो पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यहाँ हुने जति पनि घटनाहरू छन्, यहाँ विभिन्न प्रकृतिका घटनाहरू छन्। वन जङ्गलबाट काठ दाउरा चोरी निकासी लिएर अरू थुप्रै किसिमका घटनाहरू, बलात्कारका घटनाहरू, चोरी चकौटीका, मारपिटका, ज्यान सम्बन्धी यस्ता किसिमका धेरै किसिमका झैझगडाहरू हुने गर्छन्। र त्यसलाई चाहिँ हामीहरूले जरैबाट समाधान गर्न, जरैबाट उखालेर फाल्न नसके पनि त्यसलाई जति सक्यो न्यून गर्दै जाने हो, एकदमै कम गर्दै जाने हो। त्यो कम गर्नमा हामी सबै जनप्रतिनिधिहरू, नागरिक समाज, जनताहरूको, बुद्धिजीवी, राजनीतिक पार्टी, सुरक्षा निकाय सबैको जिम्मेवारी हो। त्यसकारणले हामी सबैले यो जिम्मेवारीलाई बोध गरेर भोलिका दिनमा राजपुर गाउँपालिकामा हुने हरेक अपराधलाई न्यूनीकरण गर्दै, सँगसँगै मिलेर अपराधहरूलाई न्यूनीकरण गर्दै यहाँको शान्तिलाई दिगो शान्तिको रूपमा, स्थायी शान्तिको रूपमा अगाडि बढाउनको निम्ति एकजुट भएर लागौँ। यो सबै हामी नागरिकहरूको पनि कर्तव्य हो। हामीहरूले राज्यबाट मात्रै अपेक्षा नगरौँ, हामीले राज्यबाट मात्रै यस्ता यस्ता चिज पाउनुपर्छ नभनौँ। हामीले पनि राज्यलाई के दिन सक्छौँ, हाम्रो दायित्व पनि के हो समाजप्रति, राज्यप्रति हामीले गर्नुपर्ने काम कुराहरू के के हुन्, ती कुराहरूलाई बुझेर अगाडि बढौँ। त्यसो गऱ्यौँ भने हामीले राजपुर गाउँपालिकाको समृद्धिको जुन सपना देखेका छौँ त्यो सपना बिस्तारै बिस्तारै अवश्य पनि पुरा हुन्छ भन्ने कुराहरू राख्दै म आफ्ना दुई चार कुराहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।